नमस्कार साथीहरू, हामी प्रिपरेसन आएका पिएससी इक्जाम प्रिपरेसन आएका छौँ। हामी कार्यव्यस्तताका कारणले तपाईँहरूको माझ उपस्थित हुन सकेनौँ, त्यसको लागि हामी क्षमा प्राप्ति गर्न चाहन्छौँ। सधैँको झैँ गरेर 2081 असोज 16 गते गोरखापत्रमा छपेका महत्त्वपूर्ण सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। हामीले समय मिलेसम्म तपाईँहरूको जिज्ञासालाई ढिलो गरेको आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ, प्रश्न नम्बर 1 मा छ, बेलायत स्थित global banking and finance review, बेलायत स्थित global banking and finance review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मानित गर्यो? यो गर्यो Anirban Ghosh Dastidar, CEO Standard Chartered Bank. प्रश्न 2, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? यो छ असोज 6 गते। असोज 6 गते सामाजिक सेवा दिवस मनाइन्छ। यसको नारा के छ? नारा पनि जान्नुपर्ने हुन्छ। सुशासन र समृद्धि, सुशासन र समृद्धि नेपाल राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने चाहिँ सामाजिक सेवा दिवसको नारा रहेको छ। सुशासन र समृद्धि नेपाल राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने चाहिँ नारा रहेको देखिन्छ। गैर सरकारी क्षेत्रबाट सञ्चालित सामाजिक कार्यलाई सङ्गठित रूपमा सञ्चालन तथा व्यवस्थापन गर्न होइन उद्देश्यले 2034 असोज 6 गते समाज कल्याण परिषदको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष असोज 6 गते चाहिँ यो दिवस मनाउँदै आएको छ। प्रश्न नम्बर 3 मा रहेको छ, the Academy of Motion Picture Arts and Sciences अस्करद्वारा सन् 2025 मा घोषित गरिने 97औं एकेडेमी अवार्डबाट नेपालका तर्फबाट छनौट भएका चलचित्र कुन कुन हुन्? त्यो रहेको छ साम्बाला। साम्बाला चाहिँ the Academy of Motion Picture Arts and Sciences अस्करद्वारा सन् 2025 मा घोषणा गरिने 97औं एकेडेमी अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? साम्बाला हो। यसलाई चाहिँ हेरौँ, मिनबहादुर माम निर्देशित चलचित्र कर्णालीको हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको कथालाई चलचित्रमा प्रस्तुत गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, श्रीलङ्काका राष्ट्रपतिमा निर्वाचित हुने सफल राजनीतिज्ञ को हुन्? उहाँ हुनुहुन्छ अनुरा कुमारा दिसानायके। सन् 2024 सेप्टेम्बर 22 मा कहिले नियुक्ति हुनुभयो? 2024 सेप्टेम्बर 22 मा। उहाँको उमेर छ 56 वर्षीय। जनता विमुक्ति पेरामुना JVP पार्टीका नेता हुन्। कुन पार्टीका नेता हुन् आउन सक्ने क्वेसन रहन्छ, जनता विमुक्ति पेरामुना। पहिलो चरणको चुनावमा कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत ल्याउन नसकेपछि श्रीलङ्काको इतिहासमा पहिलो पटक चाहिँ राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको प्रक्रिया अवलम्बन गरिएको हो। वर्तमान राष्ट्रपति रनिल विक्रमसिंघे निर्वाचनमा पराजित हुन पुगे। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? विश्व शान्ति दिवस सेप्टेम्बर 21 मा विश्व शान्ति दिवस मनाइन्छ। प्रश्न नम्बर 6, प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार अखण्ड भण्डारी, उहाँ हुनुहुन्छ अन्नपूर्ण पोस्ट दैनिकका सम्पादक र नेपाल प्रेस इन्स्टिच्युटका संयुक्त रूपमा चाहिँ उहाँ हुनुहुन्छ र पुरस्कार राशि रहेको छ 1,51,000, जुन चाहिँ प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार अखण्ड भण्डारीलाई 1,51,000। प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार पत्रकार बद्रे सिग्देललाई प्रदान गरियो। पुरस्कार राशि चाहिँ त्यो चाहिँ 1,10,000 रहेको थियो। प्रेस काउन्सिल आचार संहिता पुरस्कार रातोपाटी.कमलाई प्रदान गरियो। प्रश्न नम्बर 7 मा रहेको छ। प्रश्न 7 मा भनिएको छ, बाल साहित्यको महत्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यको सहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? 2081 असोज 4 देखि 5 सम्म। टुगेदर फर the future भनेको छ children literature is the change maker भन्ने चाहिँ एउटा यसको स्लोगन रहेको छ होइन। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकहरू सहभागिता थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शन, कथा वाचन, बाल चित्रकला प्रदर्शन तथा समूहगत छलफल गरियो। प्रश्न नम्बर 8, प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभयो? 2081 असोज 4। स्वदेश फिर्ता कहिले? असोज 14। इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ 79औं महासभामा भाग लिन जानुभएको असोज 4 मा जानुभयो र असोज 14 मा फिर्ता हुनुभयो। प्रश्न नम्बर 9 मा छ, South Asian Travel Award SATA 2024 मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? श्रीलङ्का एयरलाइन्स। श्रीलङ्का एयरलाइन्सले चाहिँ South Asian Travel Award SATA पनि भनिन्छ, 2024 मा भिजिटर्स चोइस अवार्डको गोल्ड अवार्ड जित्ने एयरलाइन्स हो Sri Lanka airlines. Miss Universe India 2024 को उपाधि जित्ने को हुन्? उहाँ हुनुहुन्छ Miss Universe India Riya Singha। Riya Singha. प्रश्न नम्बर 11, सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो? त्यो हो the school बाल नेपाल चाहिँ हो। लाइट अफ the world नाराका साथ के भनेको थियो? लाइट अफ the world नाराका साथ आयोजित सो फेस्टिभलमा सहभागी विभिन्न 121 देशका 3491 चलचित्रमध्ये the school बालले पहिलो स्थान हासिल गरेको हो। प्रतियोगितामा भारत दोस्रो र अमेरिकाको चलचित्रले तेस्रो स्थान प्राप्त गरे। The school वालमा पर्खालका रूपमा गरिबी, परिस्थिति र जिम्मेवारीलाई प्रस्तुत गरिएको थियो। यसअघि लघु चलचित्रमा विद्यालय नजिकै जुत्ता पालिस गर्ने तराई मूलका बालकको सङ्घर्ष कथालाई प्रस्तुत गरेको छ। यस लघु चलचित्रमा विद्यालय नजिकै जुत्ता पालिस गर्ने तराई मूलका बालबालिकाको सङ्घर्ष कथालाई इङ्कित गरेको देखिन्छ। प्रश्न नम्बर 12, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के भनिन्थ्यो? त्यसलाई भनिन्थ्यो सोह्र प्रस्थ। सोह्र प्रस्थ भनेर चाहिँ प्राचीन कालमा कर्णाली प्रदेशलाई चिन्न सकिन्थ्यो। प्रश्न नम्बर 12 मा त्यो भनिएको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। यदि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, आगामी दिन नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। 11औं शताब्दी पछि यसलाई सपादलक्ष 1.25 लाख गाउँ भएको भूमि भन्न थालियो। कर्णाली नदीलाई रैथाने तिब्बती भाषामा के भनिन्छ? माप्चा खाम्बा भनी सम्बोधन गरिन्छ। प्रश्न नम्बर 13, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? त्यो हो परी। परीलाई चाहिँ व्यावसायिक रूपमा पहिलो प्रयोग गरियो। प्रश्न नम्बर 14, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? उहाँ हुनुहुन्छ फादर विलियम ओक, कीर्ति 100 शब्द, विक्रम सम्वत 2051मा। प्रश्न नम्बर 15, 2081 सालको भौरव पुरस्कार कसलाई प्रदान गरियो? लक्ष्मण गामनागे। भौरव व्यङ्ग्यमय पुरस्कार चाहिँ चुडामणि गौतम। त्यसै गरी दुवै राशि कति छ? 1,11,111 भने 51,111 रुपियाँ राशिको भौरव प्रतिभामा चाहिँ कसलाई प्रदान गरियो? कलाकार लक्ष्मी गिरीलाई। त्यस्तो रहेको छ। र त्यसै गरी प्रश्न नम्बर हामी 16 मा जाउँ। 16 भनेको छ, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउँदै आयो? त्यो लाग्यो कहिलेदेखि? आर्थिक वर्ष कहिलेदेखि साथीहरू? आर्थिक वर्ष 64-65 देखि चाहिँ लगाउँदै आयो। 17 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकको रूपमा घोषणा गरेको दशक कुन हो? इम्पोर्टेन्ट दशक रहेको छ 2021 देखि 2030 सम्म। प्रश्न नम्बर 18, विश्वमा सबैभन्दा बढी प्रजातिको वनस्पति पाइने देश कुन हो? यो हो ब्राजिल। ब्राजिलमा सबैभन्दा बढी प्रजातिको वनस्पति पाइन्छन्। प्रश्न नम्बर 19, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 81-82 मा नेपालको आर्थिक वृद्धि एडिबीले कति भनेको छ? 4.9% हुने आकाङ्क्षा उस गरेको छ हैन। एडिबीद्वारा सेप्टेम्बर 25 मा सार्वजनिक गरिएको एसियन डेभलपमेन्ट आउटलुकमा उक्त प्रक्षेपण गरिएको हो। आर्थिक वर्ष 80-81 को लागि एडिबीको अनुमानित चाहिँ 3.9% थियो, भनेपछि अगाडि 3.9 थियो, अहिले 4.9, सम्झिन सजिलो रहेको छ। नेपालमा प्रमुख जिल्ला अधिकारी सिडिओको व्यवस्था कहिलेदेखि गरियो? 2022 पुस 1 गते है, 2022 पुस 1 गतेदेखि सिडिओको व्यवस्था गर्न थालियो। ठिक छ, जाउँ प्रश्न नम्बर 21 मा जाउँ। राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ?
आर्थिक वर्ष 80-81, अहिले हामी 81-82 मा छौँ भने साथीहरू अगाडिको आर्थिक वर्ष 80-81 लाई आधार मानेर चाहिँ गर्न सकिन्छ। हालसम्म आधार वर्ष 71-72 का अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएको छ। चालु आर्थिक वर्ष 81-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचाङ्क गणना गरिने राष्ट्र ब्याङ्कले जनाएको 2081 असोज 9 मा छ जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार अब 525 वस्तु तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिनेछ। हालसम्म 496 वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा यसमा जोडिएका छन्। अब 77 जिल्लाबाट मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिनेछ। हालसम्म 50 जिल्लाबाट मात्रै मूल्य सूचाङ्क नमुना सङ्कलन गरिन्थ्यो। प्रश्न नम्बर 22 मा रहेको छ, देशमा रहेको छ, नेपालमा फोटो सहितको मतदाता नावलीको सुरुवात कहिलेदेखि भयो? 2067 भाद्र 28। 2067 भाद्र 28 देखि चाहिँ नेपालमा फोटो सहितको मतदाता नावलीको सुरुवात भयो। 2067 भाद्र 28। प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम, राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश कुन हो? यो अनौठो देश छ, लेबनान। प्रश्न नम्बर 24, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल नै ब्लू इकोनोमी हो। सरकारले याक दिवस कुन दिन मनाउने तय गरेको छ? यो प्रश्नको उत्तर दिनुहोला। सरकारले याक दिवस कुन दिन मनाउने तय गरेको छ? यसको सही जवाफ कमेन्ट गर्नुहोला, हामीले रिप्लाई गर्ने कोसिस गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ।